कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 10 स्थित जानकी माध्यमिक विद्यालयमा कक्षा 11 को पठनपाठन सुरु भएको छ। गोदावरी नगरपालिका र स्थानीय बासिन्दाको लामो प्रयासपछि जानकी माविमा कक्षा 11 को अध्यापन सुरु भएको हो। जानकी माध्यमिक विद्यालयमा वाणिज्य र शिक्षा संकायमा माध्यमिक तहको पढाइ प्रारम्भ भएसँगै स्थानीय विद्यार्थी र अभिभावक उत्साहित भएका छन्। आफ्नै गाउँमा कक्षा 11 अध्ययन गर्न पाउँदा निकै खुसी लागेको विद्यार्थीहरूले बताएका छन्।
हामीलाई पहिला कलेज पढ्न हामीले अत्तरिया धनगढी डेढामा बस्नु पर्थ्यो, भाडा त्यो गर्नु पर्थ्यो। अहिले हाम्रो आफ्नै गाउँमा सुविधा भएको हुनाले हामीलाई यहाँ सजिलो भएको छ। घरको नजिकै हामी सुविधा पाएका छौँ।
हामीले एकदमै खुसी छु। जानकी माविमा 11 क्लास स्टार्ट भएको छ, हामीलाई एकदमै सहज भएको छ। पहिला पहिला हामीले 11 हाम्रो दादा दादा दिदीहरूले चाहिँ यो 11-12 पढ्नलाई टाढा जानुपर्ने, उतै बस्ने, घरदेखि टाढा, आर्थिक स्थिति कमजोर हुँदा पनि हामीले टाढा गएर पढ्ने पर्थ्यो। तर अहिले चाहिँ यहीँ सुरु हुँदा हामी एकदमै खुसी छौँ, हामीलाई सहज भएको छ।
हामीलाई चाहिँ यहाँ पढ्दा चाहिँ के सजिलो भएछ, आफ्नै घरमा आमा बाबासँग चाहिँ बसेर आफ्नो अध्ययन गर्न सजिलो भएको छ। घर पनि नजिक छ अनि खाना गाह्रो छ।
स्थानीयले गाउँको विद्यालयमा कक्षा 11 सञ्चालनका लागि चन्दा सङ्कलन समेत गरेका थिए। ठूलो परिश्रमपछि विद्यालयले कक्षा 11मा विद्यार्थीलाई पढाउन सुरु गरिएकोमा विद्यालयका पूर्व व्यवस्थापन समिति अध्यक्ष देवबहादुर विकले निकै खुसी लागेको बताउनु भएको छ।
र स्कुलको प्रगतिको लागि धेरै प्रयास गरेर आज हामी सफलमा पुग्यौँ। यसकै साथसाथै हाम्रो भाग्यमानी के भनेपछि हाम्रो वार्ड नम्बर 10 का वार्ड अध्यक्षज्यूले पनि स्कुललाई कहिले पनि कुनै चिजमा चुक्न दिएको छैन। मैले हेरेको छु बाहिरबाट जे जसले भने पनि स्कुलको लागि उहाँले धेरै प्रयत्न गर्नुभएको छ, फेरि पनि गर्नुहुनेछ। अब उनको कार्यकाल त हुन त केही महिना मात्रै छ, तैपनि उहाँले यो यहाँसम्म कक्षा 11 सञ्चालन गर्नका लागि धेरैभन्दा पनि हदभन्दा पनि आफ्नो कार्यक्रमको वार्षिक बजेटभन्दा पनि बढी स्कुललाई सहयोग गर्नुभएकोमा उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि पनि हाम्रो यस विद्यालयमा विद्यार्थी भाइ बहिनीहरू आज मैले यो ड्रेसमा देखेँ, यही हो सपना थियो हाम्रो। म अध्यक्ष हुँदाखेरि भिखभिख मागेर मैले 5.5 लाख रुपियाँ जम्मा गरेको थिएँ। आज यो सपना देखेँ, मलाई खुसी लागेको छ। भोलि पनि आज 15 जना विद्यार्थी छन्, भोलि गएर 30 जना विद्यार्थी हुनुहुन्छ भन्ने आशा लिएको छु।
जानकी माविका प्रधानाध्यापक रामबहादुर पार्कीले विद्यालयमा 11 कक्षा सञ्चालनमा सहयोग गर्ने व्यक्ति र समुदायप्रति धन्यवाद व्यक्त गर्नुभएको छ। गाउँको विद्यालयमा सञ्चालन भएको माध्यमिक तहको पढाइ सुचारू गर्न पनि सबैको सहयोगका लागि उहाँको आग्रह छ।
मान्छेको जीवनमा आँसु दुईचोटि आउँछ, एकपटक धेरै खुसी भयो भने एकपटक धेरै दुखी भयो भने दुई क्षणमा आउँछ। आजको जो आँसु बगेको छ यो धेरै खुसी भएर हो। आजको आँसु यो एउटा हिरा मोती रत्न बन्न सकोस् र आज हामीले कक्षा 11 सञ्चालन गर्न सक्यौँ। यसका लागि सम्पूर्ण अभिभावकजीहरूलाई धन्यवाद। र 2035 सालदेखि स्थापना भएको स्कुल विभिन्न समयमा विभिन्न कालखण्डमा जिम्मेवारी लिनुभएका विभिन्न अध्यक्षहरू, हाम्रो लगभगै अहिले हेर्दै जाँदा 14-15वटा अध्यक्षहरू बन्नुभएको छ। विद्यालय व्यवस्थापन समिति 14-15वटा हाम्रो विद्यालय व्यवस्थापन समिति बदलिएको छन्। त्यसरी ती सम्पूर्ण विद्यालय व्यवस्थापन समितिलाई सम्झँदै, त्यति बेलाका नेतृत्वकर्तालाई सम्झँदै यो अहिलेको वर्तमान विद्यालय व्यवस्थापन समितिलाई धेरै धेरै धन्यवाद दिँदै विशेष गरेर हाम्रो वडा समिति लगायत वडा अध्यक्षज्यूलाई म यो विद्यालय सञ्चालनमा, यो विद्यालयको उत्तरोत्तर प्रगतिमा जुन योगदान दिनुभएको छ, जुन हामीलाई सहयोग गर्नुभएको छ, यसका लागि विद्यालय परिवारको तर्फबाट भित्री हृदयदेखि नै स्वागत गर्दै।
गोदावरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रविन्द्र शाहीले शिक्षा क्षेत्रको विकास र समाज सुधारका लागि आफू पदमा भए वा नभए पनि सधैँ प्रतिबद्ध रहने बताउनु भएको छ। उहाँले गाउँमै गुणस्तरीय माध्यमिक शिक्षा उपलब्ध हुनु स्थानीय समुदायका लागि महत्त्वपूर्ण उपलब्धि भएको बताउँदै विद्यालयको शैक्षिक विकासमा वडा कार्यालयबाट आवश्यक सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
चुनाव जितौला हारौला ठुलो कुरा होइन, ठुलो कुरा समाजका लागि के का लागि चुनाव लड्ने। मैले भनिसकेँ, आज मेरो जन्मदिनको दिन झुटो नबोलेर भन्दैछु, यो शरीर गोदावरी नजान्जेलसम्म गोदावरी 10 को कमान्ड सधैँ हुन्छ मेरो हातमा। मलाई व्यक्तिगत स्वार्थ केही पनि छैन। मैले चुनाव जितेर पावरले आफूले पैसा कमाउनु पर्ने, पावरले मेरा मान्छेहरूलाई जागिर लाउनु पर्ने, पावरले कोहीलाई चेप्ने कोहीलाई फाल्ने, त्यो कहिले धारणा छैन। अब यो पोलिटिक्स लाइफमा कहिले हुँदा पनि हुँदैन। समाज एकताका लागि धेरै कुरा सेक्रिफाई गर्नुपर्छ। समाज एकताका लागि आफ्ना थुप्रो इच्छा आकाङ्क्षाहरू त्यागेर आफ्ना मान्छेहरूलाई कहाँनिर आफ्नै मान्छेहरूलाई धक्का लगाएर राम्रो मान्छेलाई ल्याउनु पर्ने हुन्छ। मैले जसरी यो स्कुलमा गेटभित्र छिर्दै गर्दा गेटभन्दा बाहिर कुनै पार्टीको व्यक्तिगत पार्टीको मान्छे होला, कुनै वडाको मान्छे होला, म गेटभित्र छिर्दै गर्दा म मात्रै वडा अध्यक्ष, यो वडाको अभिभावकको हिसाबले म छिर्छु।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जितबहादुर जयगढीले लामो सङ्घर्षपछि हासिल भएको उपलब्धिलाई विद्यार्थी, शिक्षक र अभिभावक मिलेर थप उचाइमा पुर्याउनु पर्ने बताउनु भएको छ। विद्यालयको थप शैक्षिक गुणस्तर अभिवृद्धिमा सबै पक्षको सहकार्य आवश्यक रहेको उहाँको भनाइरहेको छ।
हामी जुन यो अवस्थामा आइरहेका छौँ, हामीले सोचेका थियौँ, सुतेको सपनामा जस्तो देखिन्थ्यो त्यस्तो थियो, अहिले हामी विपनामा पुरै देखिरहेका छौँ। हामीले यो सङ्घर्ष तपाईँहरूलाई थाहा होला, सङ्घर्ष गरेका छौँ। हामी कमान्डरहरू अगाडि अगाडि छौँ, तर पछाडि पछाडि हामी दौडिरहेका छौँ। जो गार्जेनले गर्दा हामीले जुन हाम्रो गार्जेनले गरेको सङ्घर्ष थियो त्यो सङ्घर्षसँग हामी पनि लागेका छौँ। हामीले धेरै कता कता गएर हामीले नझुक्ने मान्छेसँग झुकेर पनि हामीले यो स्तरमा ल्याएका छौँ। मान्छेले भन्छन् नि आफ्नो आफ्नो काम गर्नु छ भने दुश्मनसँग पनि झुक्नुपर्छ, तर हामीले झुक्दैमा सानो हुँदैन, हामीले काम ठुलो हुन्छ। त्यसैले म सम्पूर्णलाई पनि यो हामीले गरेको सबैलाई अग्रज हुँदै आजका यो 11 का भाइ बहिनीहरूको शुभकामना, यो रफ्तारमा जाओस्, तपाईँहरू अनुशासित भएर 100% पास होस् र सरहरूले पनि त्यही अनुसार गरिदिनुहुन्छ भन्ने म चाहिँ आशा लिएको छु।
विद्यालयमा माध्यमिक तहको अध्ययन सुरु भएपछि अब विद्यार्थीले उच्च कक्षा अध्ययनका लागि टाढा जानुपर्ने बाध्यता कम हुने अपेक्षा गरिएको छ। न्युज नेपाल टेलिभिजनका लागि राजन जयगढी, धनगढी।